ल हेर्नुहोस्, हामीले चाहिँ एक दुईजना झोले झ्याम्टेहरूले क्या निकै ठुल्ठुलो कुरा गर्छ कि रहरले भिडियो बनाएको जस्तो। तिमीहरूको त नानीहरू के गर्छ, नानीहरू घरमै छ, तिमीहरू त बजार हतापता जाने होइन, त्यो भएर पो तिमीहरूलाई समस्या छैन त। हामी त डेली जानेलाई समस्या छ नि त, त्यही भएर भिडियो बनाएको। अब ऊ भाइले डोरी लिएर आउँदैछ नि, गाडी चाहिँ हामी सोममा चाहिँ गाडीमा चढ्नु होइन, गाडीलाई चाहिँ उल्टा तानेर बजार लानुपर्छ, तान्दै तान्दै लानुपर्छ। अब यो झोले झ्याम्टे कमिसनखोरहरूले चाहिँ कहाँ बुझ्छ त यस्तो समस्या त। ल हेर्नु, ए गाडी तान्नुको लागि हामीले रहर गरेर बनाएको होइन, गाडी तान्नुको लागि चाहिँ हामीले चाहिँ गद्दीहरू रेडी गर्दैछौँ, डोरीहरू। यहाँ हेर्नु, रहर गरेको चाहिँ होइन, झोलेहरूले राम्रो हेरोस्। अलिकति अब म पनि तान्नु सकौँ न, फेरि भिडियो मात्रै बनायो भन्ला नि योहरूले। यहाँ देख्नु सक्नुहुन्छ एक रातको पानीले चाहिँ हाम्रो बाटो चाहिँ कस्तो भएछ भनेर हेर्नुहोस्, यहाँ बगर भइरहेको छ हो। अनि उनीहरूले पनि नगर्ने, हामीलाई पनि गर्नु नदिने हो। अब चाहिँ गाडी तान्नु र ठेल्नु चाहिँ यहाँनिर ग्राम पञ्चायत प्रधानहरू आउनु पऱ्यो नि। ग्राम पञ्चायत प्रधान, यहाँनिर ठुल्ठुलो कुरा गर्ने लिडरहरू आउनु पऱ्यो, किनकि हामीले गर्छौँ भन्दाखेरि रोक लगाउने अनि उनीहरूले पनि नबनाउने। ल हेर्नुहोस्, एक रातको पानी, एक रातको पनि होइन, एक घन्टाको पानी हो यो। पानीले नै बर्बाद पारे एक घन्टामै। अनि जनतालाई पनि होसियार गराउन चाहन्छु, अब जाग्नुहोस्, सधैँभरि सुतेर हुँदैन। लुट्नेले लुट्यो लुट्यो, ढाँट्नेले जति ढाँट्नु ढाँट्यो, अब पनि पत्याउनु भयो भनेदेखि चाहिँ अरू होइन, जनतै लठुवा भन्छु म चाहिँ। त्यसैले पढे लेखेको भाइ बहिनी जनता चाहिँ, शिक्षित युवाहरू चाहिँ लठुवा नबन्नुहोस् भन्छु म चाहिँ।